तपाईँकै गाडी।
Hello everyone, echoes of एक्सपिरियन्सको आजको नयाँ एपिसोडमा हामी नयाँ साथीसँग नयाँ विषयमा र विशेष कुराकानी गर्नको लागि उपस्थित भएका छौँ। आज स्टडीको क्रममा नेपालदेखि क्यानाडा आउनुभएका मेरा अनन्य मित्र, साथी, भाइ सोनुप शर्मा हामीसँग हुनुहुन्छ। Welcome Sonup.
Thank you भाइ।
क्यानाडा स्टडीकै लागि आइयो कि के को लागि आइयो?
सुरुमा आउँदा त नेपाल छोड्छु, छोड्ने बित्तिकै फर्केर नेपाल जान्न भनेर आएको। सायद मेरो विचारमा जो कोही नेपालीहरू आउँदैछन् नि यहाँ, नेपाल फर्केर चाहिँ म अब जाँदिनँ भनेर हरेस खाएर चाहिँ आएको हो। तर उहाँ गर्न नसकेर होइन कि गर्ने वातावरण नमिलेर त्यो वातावरणबाट कसरी वञ्चित हौँ, आफ्नो लाइफलाई कसरी सेटल गरौँ, त्यो सोचले आएको हो। म पनि त्यही सोचले आएँ।
सायद सबै नेपाली यङ जेनेरेसन देश छोड्नुको मेन कारण नै त्यही नै हो हुन चाहिँ, होइन?
यङ जेनेरेसन होस् या अहिलेको भनौँ न 50-60को उमेरका मान्छेहरू हुनुहुन्छ, जो हुनुहुन्छ उहाँहरू पनि अब सकिन्न देशमा भन्ने भइसक्यो।
के कुराले पिन्च गर्यो कि नेपालै छोड्छु भन्ने भयो?
त्यो बेलामा यस्तो भयो, अब 3 वर्ष मैले बिजनेस स्टार्ट गरेकै 6 वर्ष स्टार्ट भयो। एकचोटि जबसम्म अब नेपालमा त त्यही अनुसारको जान्छ नि त, घुस खा, पैसा तिर, अनि बल्ल पैसा कमा, त्यस्तो त्यस्तो सिचुएसनमा ट्याकल गर्न गाह्रो पऱ्यो कि हामीलाई त। अनि अब
नेपालमा कुन कुन बिजनेस गर्दै थियो, के छ?
मेरो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन ब्याकग्राउन्डबाट टेलिकम्युनिकेसनको बिजनेस गरिरहेको थिएँ, IT सम्बन्धी नै रिलेटेड हो।
ओके, भ्युअर्सहरूलाई म यो के भन्न चाहन्छु भने अब हामी साथी साथी भएको कारणले गर्दाखेरि मैले तिमी भनेर सम्बोधन गर्दा यसलाई अन्यथाको रूपमा नलिनु होला। सायद कम्फर्टेबल तिमी भन्दा नै हुन्छ, होइन? सधैँ तिमी भनिरहेको भएर तिमी भन्दा नै कम्फर्टेबल हुन्छ। यस IT business नेपालमा त राम्रै भर्खर ग्रोइङ बिजनेस नै थियो नि, होइन?
नेपालमा राम्रो होइन नि, नेपालमा बाहिर विदेशबाट आउटसोर्सिङ गर्दाखेरि राम्रो हो, तर नेपालमै गर्नेहरूलाई चाहिँ चान्स छैन कि।
चान्स छैन,
छैन, अपर्च्युनिटी छैन। चान्स छ तर अपर्च्युनिटी छैन।
क्यानाडा कहिले आयो?
2024को मे इन्टेकमा, अप्रिलमा आएँ आउन चाहिँ। अब सुरुमा आउँदा त नेपालबाट म हारै खाएर आएको होइन। 28 वर्ष 29 वर्षको उमेरमा जे कुरा सिकिएन, यहाँ आएर एक वर्षमा सबै कुरा सिकियो। दुःख के हो, समय के हो, पैसा के हो, होइन, यस्ता यस्ता कुराहरू चाहिँ त्यो सिकाए यो एक वर्षमा, 1.5 वर्षमा।
फर्स्ट टाइम क्यानाडा ल्यान्ड गर्दाको फिलिङ्स के थियो?
मलाई त नयाँ ठाउँमा आए जस्तो फिलै भएन, किनकिन मलाई यो ठाउँले बोलाइरहेको थियो जस्तो लागेको कि नेपाल छोड, नेपाल छोड, नेपाल छोड मात्रै थियो क्या त्यो बेलामा चाहिँ। अहिले चाहिँ मलाई भित्रबाट नेपाल जा, नेपाल जा त्यस्तो मात्रै भइरहेको हुन्छ बिच बिचमा।
जस्तै फर्स्ट चोइस नै क्यानाडा थियो कि उयो फेरि अस्ट्रेलियाको भिजा रिजेक्ट भएर क्यानाडा त होइन नि?
होइन, अप्लाई काहीँ नै गरिनँ मैले, अप्लाई काहीँ पनि गरिनँ, डाइरेक्ट भिजा नै के अरे यतै अप्लाई गरियो। आउँदाखेरि रुल चेन्ज थिएन, सबै एउटै रुल थियो। पहिला आउने र अनि बुढीलाई छोरालाई बोलाउने भन्ने प्लान थियो। अब फेरि रुल चेन्ज भएपछि अब परिवारसँग नि वञ्चित हुन पऱ्यो। त्यस्तै छ दुःख सुख, होइन।
सबैभन्दा पीडादायक त्यही नै हुन्छ, होइन?
त्यही नै हो,
त्यही नै हुन्छ है। जस्तै अब स्टडीको लागि नै सुरुमा त अब देशै छोड्ने भने स्टडीको लागि त आइयो, इनकेस अब क्यानाडामा गएर केही पढेपछि केही हुन्छ अथवा यो ठाउँमा गएपछि यो हुन्छ भन्ने केही आफूले रिसर्च गरियो कि कन्सल्टेन्सीकै फलो गरियो?
होइन, कन्सल्टेन्सीकै भरमा, कन्सल्टेन्सीले जे गर्छ त्यही गरे हो। गर्न चाहिँ म सकेसम्म पढ्न परोस् भन्ने तरिकाले चाहिँ आएको होइन, किनभने त्यहाँ 6 वर्ष काम गरिसकेपछि म पढाइबाट टाढा भइसकेको थिएँ कि नसकेर होइन। अब इन्जिनियरिङ पनि गरियो, ब्याचलर सकियो, मास्टर्स पनि जोइन गरौँ कि भन्ने भएको थियो। तर अब होइन, बिजनेस गरौँ भन्दा भन्दै अब पढ्ने वातावरणबाट टाढा भएर नि फेरि पढ्नको लागि आइरहेछ। त्यो ग्यापमा पढ्नको लागि आउँदाखेरि सुरुमा चाहिँ गाह्रै हुँदो रहेछ, तर यहाँको सिस्टमले चाहिँ सजिलै बनायो। त्यसले गर्दाखेरि अब ग्रेजुएट नै भइयो।
जस्तै यहाँ सुरुमा पढ्न आउँदा प्रोजेक्ट म्यानेजमेन्ट पढ्दै गर्दाखेरि त भर्चुअल मिडियम नै थियो होला, होइन?
अँ, त्यो बेलामा चाहिँ भर्चुअलै थियो, क्लास पनि गइएन, आफै आफै पास भयो। कसरी भयो, 4 जिपिए आयो। अनि नेपालमा 4 जिपिए भन्दा हो कत्रो गऱ्यो भन्ने हुन्छ होइन, त यहाँ चाहिँ के हो के हो कि त्यो यसै आएको त्यो 4 जिपिए।
त्यसपछि डिजिटल मार्केटिङ गरियो। आफ्नै ब्याकग्राउन्ड जे थियो पहिलाको, अहिले त्यसैमा।
क्यानाडा आएपछि चाहिँ स्ट्रगल कसरी सुरु गरियो त?
पैसो थिएन।
अब मैले राम्रो स्टोरी पनि सुनेको थिएँ पैसाको तिम्रो बारेमा, होइन? जस्तै नेपालबाट आउँदाखेरि
नेपालबाट पैसा आउँदाखेरि धेरै स्ट्रगल गरेर आयो। मेरो बुढीले स्कुटर बेची, सुन बेचेर, सबै ऋण राखेर होइन, धेरै धेरै नै गरेर आइयो कि नेपालबाट आउँदाखेरि। अब फ्लाइटको टिकट काट्नको लागि पनि कति साथीहरूसँग गुहार्न परेको थियो होइन, त्यस्तो तरिकाले आएको हो नि त ब्याकग्राउन्ड चाहिँ। यहाँ आउँदाखेरि मैले $200 USD, ब्याङ्कले त्यो बेला साट्दा पनि साट्दिएन, $200 US आउने बित्तिकै एउटा फेरि अब के भन्छ नि, मरेको उसले अब छिमेकीले जिउँदो 10जना नेपालीलाई ठग्छ भने जस्तै आउने बित्तिकै त्यही पऱ्यो।
ओके,
त्यहाँबाट आउँदाखेरि
स्क्याममा परियो।
स्क्याममा परियो होइन। अब आफ्नो गोजीमा 190 क्यानेडियन डलरभन्दा थिएन। यहाँ आइसक्दाखेरि चाहिँ 2 महिनाको भाडा उतैबाट तिरेर आइसकेको थिएँ। केही गर्छु, जब चाहिँ जसरी भए पनि पाउँछु भन्ने त्यो दृढ विश्वासकै साथ आएको थिएँ। अनि भाग्यवश जुन दिन गएँ त्यही दिन जब पनि पाइयो।
फर्स्ट जब कहाँ गरियो?
मेरी ब्राउन्स।
मेरी ब्राउन्स।
जुन दिन जब हन्ट गर्न जान्छ भनेर जुन दिन गइयो त्यही दिन जब पाइयो।
जस्तै नेपालमा एज ए इन्जिनियर अथवा भनौँ बिजनेस गरेर, टेलिकम्युनिकेसनको बिजनेस गरेर बसेको मान्छेलाई मेरी ब्राउनमा आएर त्यो मासुसँग चिकनसँग खेल्दाखेरि चाहिँ कस्तो फिल भइरहेको
त्यो मैले भने नि, 28 वर्षसम्म नसिकेका कुराहरू यहाँ त्यो जुन समयमा एक वर्षमा सिकियो नि, काम कसरी गर्नुपर्छ, कसरी गराउन पर्छ होइन, यो कुराहरू चाहिँ आफू जिरो लेभलबाट स्टार्ट गरिसकेपछि चाहिँ बल्ल थाहा हुने रहेछ कि। टुप्पोबाट पलाइयो नेपालमा, डाइरेक्ट बिजनेस स्टार्ट गरियो, न जब न केही पैसा, अलिकति घरबाट अलिकति सपोर्ट थियो त्यो बेलामा, त्यही जब त्यही पैसाबाट स्टार्ट गरेको बिजनेस हो।
न जब
कोभिडको बेलामा गाह्रो भयो, हुँदै गइसक्यो, त्यसपछि टुप्पोमा नुक्छ के। अब हामी त अब यहाँ आइसकेपछि त बेसबाट थाहा हुँदै गयो नि त, जिरोबाट।
बेसबाट जिरो।
त्यहाँबाट पनि सिफ्ट भएर फेरि यता एमआइसी आयो, कुक भाँडा माझ्नबाट स्टार्ट गरेको, अहिले प्रमोसन हुँदै कुकमा, लाइन कुकमा आएछ। छोडेर जान्छु भनेको फेरि तलब पनि बढाएको बढाइ गरिरहेछ। तर त्यस्तो कम्फर्ट जोनमा चाहिँ बस्नु हुँदैन, हामी त्यस्तोबाट निस्किनुपर्छ। हामी त्यसको लागि आएको होइन यहाँ, केही सर्टेन स्ट्रगल गर्नुपर्छ। स्ट्रगल गर्ने भनेको पैसा हो, अनि आफूलाई के कुरामा चित्त बुझ्छ, आफ्नो लाइफ कतातिर हामीले मोड्ने, त्यो कुरा पनि हामीले सोच्नु चाहिँ पर्छ।
ओके, भनेपछि एक्सपेक्टेसन के थियो, रियालिटी चाहिँ अहिले के भइरहेछ?
विदेशमा तर नेपाली साँच्चै हो, एउटा कुरा चाहिँ म के मनबाटै भन्छु भने साथीहरूले नआइज विदेश, काम छैन काम छैन भन्थे के, तँ चाहिँ विदेश जाने पैसा कमाउने, हामीलाई चाहिँ नआइज भन्ने सोचै त्यही थियो कि।
नआएछ भन्ने
अब सबैले भन्थे कि विदेशमा त रुखमा पैसा टिप्छन्, सुन्या हो नि, सबैले सुन्या हो होइन, नसुनेको त कोही थिएन।
हो, सबले हो होइन,
यो सुनेर पैसा चाहिँ कमाइन्छ अरे भन्ने सोचले आएको हो, तर होइन रहेछ। यहाँ पैसा कमाउने होइन, खर्च चाहिँ धेरै हुन्छ। अनि त्यसलाई कसरी म्यानेज गर्ने त्यो नै जिन्दगी रहेछ यहाँ चाहिँ है। अझै हाई पे गऱ्यो भने हाम्रो एक्सपेक्टेसन्स, हाम्रो यो उनीहरू बढ्दै जान्छ कि। यो जस्तै अब सेयरिङ रुममा बसिन्थ्यो त्यो थोरै पैसा हुँदाखेरि, अलि धेरै पैसा हुँदाखेरि प्राइभेट रुम हुन्छ होइन, अनि त्यसपछि गाडी किन्न मन लाग्छ, खर्च उति उत्तिकै बढ्दै जान्छ कि।
प्राइभेट रुममा बसिन्छ
तर क्वालिटी अफ लाइफ चाहिँ यहाँ राम्रो छ।
जति।
फ्यामिलीहरूसँग टाढिँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति आफूलाई भित्रबाट चाहिँ आफ्नो एक्सपेक्टेसन्स के छ, के आफूले पाइरहेको छु, त्यो चाहिँ ख्याल गर्नुपर्दो रहेछ सुरुदेखि नै।
जस्तै अब पढाइको कुरा गरौँ, अब हामी नेपालमा इन्जिनियरिङ गरियो आइयो, नेपालको पढाइको सिस्टम एउटा थियो, यहाँ आएपछि फेरि छुट्टै सिस्टममा पढियो, कुन चाहिँ बेटर सिस्टम जस्तो लाग्यो?
नेपालकै ठिक, धेरै ठिक।
नेपालकै ठिक हो है? कुन एस्पेक्टमा?
यस्तो हामीले के सोच्यो, नेपालमा थ्योरी मात्रै हुन्छ, प्र्याक्टिकल हुँदैन। 70% थ्योरी 30% प्र्याक्टिकल भनेर सानैदेखि त्यही वातावरणमा आएको।
त्यसरी पढ्यो।
तर प्र्याक्टिकल तैँले आफै गर्नुपर्छ रहेछ नेपालमा चाहिँ। यहाँ चाहिँ के रहेछ, सबै कुरा असाइनमेन्टबाटै गर्ने कि। अहिले त झन् यतिसम्म अल्छी बनाइदिइसकेको छ कि च्याट जिपिटी, जेमिनाई, पर्प्लेक्सिटी, यो एआईहरूले गर्दाखेरि सबै असाइनमेन्ट त्यसैले गरे हो, मैले त केही नै गरेको होइन, होइन। तर मैले के सिकेँ त? केही नै सिकिनँ, चोर्न चाहिँ सिकेँ यहाँ आएर।
चोर्न चाहिँ सिक्यो।
नेपालमा त्यस्तो थिएन कि एजुकेसन लिन सकिन्थ्यो, एजुकेसन गर्न डर थियो कि पास हुँदिनँ कि, होइन, कसैले मलाई नराम्रो भन्छन् कि, म अलि अगाडि काहीँ बढ्नुपर्छ भन्ने एउटा त्यो हुन्छ कि। यहाँ आइसकेपछि फेलै हुँदैन, चोर्न सिकाएको हो कि यहाँ चाहिँ। त्यही हो, जस्ट नेपालको एजुकेसन चाहिँ मलाई राम्रो लाग्यो यहाँ आइसकेपछि चाहिँ।
जस्तै फर्स्ट कोर्स प्रोजेक्ट म्यानेजमेन्ट गरियो, सेकेन्ड कोर्स डिजिटल मार्केटिङ गरियो होइन, के छ डिजिटल मार्केटिङ गरेर यहाँ सर्भाइभ गर्नलाई अथवा यहाँनिर बेटर अपर्च्युनिटी छ कि छैन?
होइन, छ। क्यानाडामा राम्रै अपर्च्युनिटी छ, आउटसोर्सिङ छ, यही फिल्डमा गर्ने हो भने आउटसोर्सिङ गर्न सकियो, यस्तो छ भने चाहिँ राम्रो अपर्च्युनिटी छ। तर अब मैले मेरो सोचबाट चाहिँ म अब क्यानाडा भयो पुग्यो भनेर बसिरहेको छु, नेपालै जाने सोच बनाइसकेको छु मैले चाहिँ। अबको 2 वर्षमा म नेपालै फर्किँदैछु। नेपालमा आफ्नो देशमा केही गर्न सकिँदो रहेछ भन्ने कुरा चाहिँ जुन मैले भने सुरुमै 1 वर्षमा यहाँ सिकियो, त्यो कुराहरूले चाहिँ अब नेपालमा गएर इम्प्लिमेन्ट चाहिँ गर्ने भयो। क्यानाडाले मलाई लाइफ के हो भन्ने चाहिँ बुझाइदियो। मेरो विचारमा क्यानाडा मात्रै होइन, अस्ट्रेलिया, युएस, जो हाम्रो नेपाली साथीहरू बाहिर जानुभएको छ उहाँहरूलाई चाहिँ जिन्दगी के रहेछ, दुःख के रहेछ, पैसा के रहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ कि। त्यही भएर विदेश चाहिँ आउनुहोस् होइन, घरमा सुखैले हुर्किनु भएको होला, तर बिजनेस अब आमा बुवाको बिजनेस, कोही अरूको बिजनेस स्टार्ट गर्दै जानुभएको होला, तर यहाँबाट बेस लेभल, ग्राउन्ड लेभलबाट कस्तो रहेछ त परिकार, जिन्दगी के रहेछ त भन्ने बुझ्नको लागि विदेश एकचोटि चाहिँ आउनुहोस्।
जस्तै मैले आफूले पनि फिल गरेको, जस्तै विदेश आइसकेपछि तिनवटा कुरा राम्रोसँग सिकाउँछ। विदेश नहुँदा पनि केही कुराहरू त सिकिसकेको थियो, टाइम, मनी र वर्क इन्भाइरोमेन्ट, लास्टमा एउटा फ्यामिलीको इम्पोर्टेन्स पनि भयो होइन। यो कुरा चाहिँ तिमीले आफूले आफ्नो लाइफमा चाहिँ कतिको रिलेट गरिरहेछौ? जस्तै हामी बाहिर आइसकेपछि फर्स्ट भनेको हामीले टाइम म्यानेजमेन्ट नै सिकियो, 1 मिनट अगाडि बस हेरेर हिँड्नेदेखि लिएर गएर टाइममा 1 मिनट ढिलो punch out, punch in punch out गऱ्यो भने के हुन्छ कुरा भयो। अर्को भनेको पैसाको इम्पोर्टेन्स त अब भइ नै हाल्यो, यहाँ कसरी म्यानेज गरिरहन्छ दोस्त। अब त्यसपछि भनेको वर्क इन्भाइरोमेन्ट, काम गर्ने हामी नेपालमा के हो, अब एज इन्जिनियर, म पनि नेपालमा इन्जिनियर नै थिएँ, तिमी पनि इन्जिनियर नै थियो। इन्जिनियर के हुन्थ्यो अरे, काम लगाएर सुपरभाइजरहरूलाई काम लगाएर अथवा फोरम्यानहरूलाई काम लगाएर आफू चाहिँ यसो गर है भनेर बसेको मान्छे हो नि त। यहाँ आएपछि काम आफैले गर्नुपर्छ है भन्ने कुरा चाहिँ रियलाइज भयो। त्यो कुरा चाहिँ तिमीले आफ्नो लाइफमा कतिको इम्प्लिमेन्ट भएको जस्तो लाग्छ?
नेपालमा चाहिँ हल्लिएर खाइयो कि
एक्ज्याक्टली
एक्ज्याक्टली भन्दाखेरि यता जा, त्यहाँ गइसकेपछि एउटा समयले म 5 मिनटको लागि त्यहाँ जान्छु भन्यो भने त्यहाँ 50 मिनट बितेको थाहा हुँदैन कि। यहाँ त मिल्दैन नि त। अब म बिहानै उठ, एउटै रुटिन छ छन चाहिँ, बिहान उठ, काम जाऊ, पैसा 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 मात्रै छ कि, स्टेपै हाम्रो लाइफै त्यही छ कि यहाँ अहिले आइसकेपछि त्यो पैसा भन्दै गर्दाखेरि चाहिँ भविष्य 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 पनि आउँदै गर्दो रहेछ कि। नेपालमा त्यस्तो छैन, प्रेजेन्ट गरौँला नि त, भोलि गरौँला, ऊ त्यसलाई भन्छु, त्यस्तो मात्रै रहेछ कि। त्यसले गर्दाखेरि हामी नेपालीहरू बिग्रिने हो, अल्छी हुने कारण चाहिँ त्यो, नसक्ने होइन। फेरि गर्छु भनेर आँट निकालिसकेपछि नसक्ने भन्ने चाहिँ हुँदैन। नेपालीले चाह्यो भने जे नि गर्छ भन्दैन, गर्न चाहिँ गर्छ है, ओलिभा स्टाइलमा।
ओलिभा स्टाइलमा,
तर एकचोटि बाहिर आएपछि अथवा दुःख के हो भन्ने बुझिसकेपछि नेपालमा गर्ने अपर्च्युनिटी चाहिँ धेरै देखेको छु मैले।
जस्तै एउटा भनाइ छ कि बाहिर आएपछि लाइफ सेट हुन्छ, लाइफ सेट भयो कि सिट भयो?
होइन, त्यस्तो भन्न मिल्दैन। आफूलाई केमा खुसी लाग्छ त्यो अनुसार सेट अथवा भन्न सकिन्छ होइन। तर मेरो हिसाबमा मैले आफूलाई चाहिँ के लाग्छ भन्दा बाहिर आएर मैले लाइफ सेट चाहिँ गरेको होइन, भविष्य चाहिँ मैले सेट गरेँ, मेरो आफ्नो लाइफमा मैले सेट गरेको होइन कि। बाहिर आएर मेरो जस्तै मैले के भन्न खोजिरहेको छु भने सिकेँ धेरै कुरा, अब अरू कुरा अरूलाई पनि मैले प्रेरणा दिन सक्ने रहेछु, यो नै हो मेरो लाइफको सेट भनेको चाहिँ के।
अब अरूलाई दुःख पर्दा ल यस्तो हुन्छ है विदेशमा, यसरी पैसा कमाउन सकिन्छ, यस्तो यस्तो हुन्छ, यो कुराहरू मैले चाहिँ पहिले नै अरूलाई एजुकेट गर्न सक्ने रहेछु, अब सक्छु भन्ने चाहिँ छ मलाई, अरूले दुःख नपाओस् भन्ने छ कि।
त्यो पनि राम्रो हो होइन। जस आफूले भोगेको कुराहरू एटलिस्ट अरूलाई कन्भे गर्न सक्यो भने पनि उनीहरूले आउनुभन्दा अगाडि त्यो कुराहरूलाई रिसर्च गर्छन् अथवा त्यो कुरालाई कसरी ट्याकल गर्ने कुराहरू चाहिँ आफ्नो माइन्ड सेटअप गरेर आउँछन्। त्यो कुरा राम्रो कुरा। जस्तै अब थोरै अब पढाइसँगै जाउँ होइन, डिजिटल मार्केटिङ पढियो है, अहिले चाहिँ नेपालमा अथवा भनौँ यो सोसियल मिडियाले गर्दाखेरि कन्टेन्ट क्रिएटरहरू धेरै नै छन् होइन। त्यो कन्टेन्ट क्रिएटरले गरेको डिजिटल मार्केटिङ र तिमीले आफूले डिजिटल मार्केटिङ पढ्दै गर्दाखेरिको डिजिटल मार्केटिङ, एक्ज्याक्ट डिजिटल मार्केटिङमा डिफ्रेन्सेस चाहिँ कस्तो छ, के छ त्यसमा? जस्तै कन्टेन्ट क्रिएटरहरूले के गर्छ, उनीहरूले आफ्नो तरिकाले फनी पारामा हुन्छ अथवा डिफ्रेन्ट वेमा कुराहरूलाई एडभर्टाइज गरिरहेको हुन्छन् होइन।
यस्तो
त्यो डिजिटलमा त्यो मार्केटिङ र हामीले यहाँ आएर पढेपछि यहाँ सिकाएको डिजिटल मार्केटिङ के छ डिफ्रेन्सेस चाहिँ?
यस्तो डिजिटल मार्केटिङमा धेरै प्रकारका फिल्डहरू छन्, कन्टेन्ट, इन्फ्लुएन्सर होइन, एसइओ, सोसल मिडिया होइन, यस्ता मार्केटिङहरू कन्टेन्ट चाहिँ धेरै छ। त्यसैको लागि बनाउने एउटा कन्टेन्ट चाहिँ जस्तै सोसियल मिडियाको लागि बनाउने कन्टेन्ट एउटा कन्टेन्ट भयो, त्यसको लागि त्यो सबै एकजना कन्टेन्ट क्रिएटर भयो होइन। उनीहरूले चाहिँ कन्टेन्ट मात्रै बनाउने हो, मार्केटिङ तिनीहरूले गर्ने होइन। मार्केटिङ चाहिँ फेसबुकको या कुनै मिडियाको एल्गोरिदमले आफै गर्ने हो, तर कस्तो किवर्ड्स राखेर बन्छ त्यो कन्टेन्ट चाहिँ, कुन किवर्ड राख्ने, कस्तो भिडियोको क्वालिटी बनाउने होइन, कति सेकेन्डको भिडियो राख्ने, त्यो कुराहरूले चाहिँ धेरै डिटरमाइन गर्छ। एल्गोरिदमलाई क्रस गरेर चाहिँ हामीले त्यसलाई कसरी भाइरल बनाउने, कस्तो खालको जस्तै ह्यासट्यागहरू भयो, कतिवटा ह्यासट्याग राख्ने, कसैको एल्गोरिदम छ तिनवटाभन्दा बढी राख्न नमिल्ने, राख्न त मिल्छ तर रिच नदिने होइन, त्यस्तो धेरै कुराहरू छन्। टार्गेट गरेर मार्केट गर्न मिल्ने होइन, यस्ता यस्ता कुराहरूले फरक चाहिँ पार्छ, धेरै फरक पार्छ।
जस्तै अब डिजिटल मार्केटिङकै कुरा गर्नुपर्दाखेरि नेपालमा त्यति धेरै, जस्तै नेपालमा गुगल सर्च नै गऱ्यो भने नेपाली एडहरू अलिक कम नै आइरहेको हुन्छ, जस्तै बाहिरकै एडहरू धेरै आइरहेको हुन्छ अथवा अरू मल्टिनेसनल ब्रान्डहरूको नै एडहरू धेरै आइरहेको हुन्छ। त्यो नेपालमा त्यो डिजिटली मार्केटिङ गर्न नसकेको अथवा खास के हो समस्या त्यसमा?
होइन, एड गर्ने भनेको चाहिँ अवेरनेस क्रिएट गर्ने हो। मैले तपाईँलाई मेरो कुनै प्रडक्ट एड गरेको छु, तपाईँलाई मनै परेको छैन भने पनि तर हजुरले त्यो प्रडक्टको नाम त सुन्नुभयो नि त, त्यो भनेको अवेरनेस हो कि। बाहिर विदेशीहरूले नेपालमा त्यो एड किन गर्छन् त भनेको कम्पनीको ब्रान्ड चिनाउनको लागि, आफ्नो प्रडक्ट बेच्नै पर्छ भन्नेको लागि चाहिँ होइन कि। काहीँ न काहीँ गएर त्यो मान्छे त्यो प्रडक्टमा गएर ठोकियो भने ल मैले यो काहीँ देखेको छु, त्यसलाई भन्छ स्टिमुलेट मार्केटिङ भन्छ कि। काहीँ न काहीँ गएर यो प्रडक्ट चाहिँ मैले देखेको थिएँ, ल किन्छु। जस्तै नाइकी, एडिडास, यो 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 चलेको ब्रान्ड भयो नि त। नाइकीले आफ्नो प्रमोसन किन गरिरहेको छ त? ब्रान्ड चिनाउनको लागि। हामीले कहीँ गएर किन्ने बित्तिकै नाइकी देख्यो, यसलाई मैले चिनेको छु भनेर किनिहाल्छ कि। नयाँ ब्रान्ड चाहिँ त्यति धेरै आँखा जाँदैन, त्यसको लागि चाहिँ उनीहरूले मार्केटिङ गरिराख्ने हो कि। नेपालीहरूले नि गर्छन्, नगर्ने होइन। नेपालीहरूले कस्तो चाहिँ गर्छन् भन्दाखेरि भिडियो जस्तै होटलहरू मानौँ, होटलहरूले चाहिँ इन्फ्लुएन्सर मार्केटिङ गरिरहेछन् अहिले। कन्टेन्टहरूलाई चाहिँ खाजाहरू को को छ त्यस्तो यस्तो, जस्तै स्ट्रिटमा जाँदै खाजा कसले कस्तो बनाइरहेको छ त्यस्तो त्यस्तोबाट इन्फ्लुएन्स गर्दै एउटा मार्केटिङ चाहिँ गरिरहेछन्। त्यस्तो छ, जहाँ पनि हुन्छ मार्केटिङको ऊ चाहिँ।
जस्तै अब यो 2 वर्ष क्यानाडा बसाइमा होइन, अहिले हामी नेपाली सडबरीमा पनि ठुलो नेपाली मास बनिसकेको छ। 2 वर्ष अगाडि आउँदाखेरिको नेपालीको जुन रिच, जुन नेपालीको सङ्ख्या र नेपालीको अवस्था र अहिले यहाँ भइरहेको नेपालीहरूको अवस्था केही डिफ्रेन्सेस देखेको छ?
मैले क्यानाडामा आउने बित्तिकै सुरुमा चाहिँ के भएँ भन्दाखेरि ब्राम्पटन भनेको मिनी इन्डिया हो है, इन्डियाको सबैभन्दा सानो पार्ट भनेको ब्राम्पटन अरे कि। त्यस्तै मैले सडबरीमा चाहिँ नेपाली देखेँ।
है,
म आउँदाखेरि 600-700 जना थिए होला होइन, अहिले चाहिँ सायद मेरो विचारमा 3000 3500 चाहिँ भइसके 2 वर्षको ग्यापमा। तर मैले कतिलाई चिनेको छैन, त्यो मध्ये मैले चिनेको 10% मात्रै हो कि। तर नेपालीहरूको अहिले यहाँ आइसकेपछि के छ भन्दाखेरि, दाइ नेपालबाट हो सोधी चाहिँ हाल्छन् कि, त्यति चाहिँ कुरा खुसी लाग्छ मलाई। सुरु सुरुमा आउँदाखेरि मलाई लागेको कुरा, म नि नेपाली कोही बोलेको देखिरहेको छु भने, ओइ नेपाली हो, के छ भाइ, के छ दाइ, होइन, गएर कुरा गरिहाल्ने,
इभन हाम्रै भेट पनि त डाउनटाउनमा बाटोमै भेट भएको थियो।
त्यो त्यहाँबाट भएको छ नि। जस्तै अरू विदेशको मान्छेहरूबाट चाहिँ मलाई थाहा भएन, तर नेपालीपन भइसकेपछि चाहिँ केही न केही कनेक्सन चाहिँ हुँदो रहेछ होइन। नेपालमा त मतलब भएन नि त, हामी यहाँ बाटोमा हिँडिरहेको छ, के कुरा थाहै छैन। अहिले चाहिँ त्यस्तो लाग्दैन फेरि, खोइ समयले त्यस्तो बनाइरहेको कि आफूलाई फोकस गर अब चाहिँ, अब त आफूलाई फोकस गर, किन अरूतिर गइरहस्, त्यो सिकाएको हो कि। सुरुमा आउने बित्तिकै जसलाई देख्ने बित्तिकै हौ नेपाली हो, के छ, कहाँ काम गर्दैछौ, त्यसो त्यो सोध्ने स्वभाव जाँदो रहेछ कि। अहिले चाहिँ जाँदैन। किन किन जाँदैन, जति गर्छु जति चाहन्छु भने पनि सक्दिनँ कि, त्यो भित्रैबाट छैन। अहिले त आफूले आफूलाई फोकस गर्न, अनि बल्ल त यस्तो ठाउँमा पुग, अनि बल्ल तैँले क्वेसन गर, तैँले जागिर पाछस् कि छैनस्, ल मैले तँलाई जागिर दिलाउँछु, त्यस्तो ठाउँमा पुग भन्ने चाहिँ छ क्या आफूलाई चाहिँ। अनि सोध्न चाहिँ मन लाग्दैन, किनभने मलाई आफैलाई लाज लाग्छ क्या। म दुई चारजनालाई मैले बिजनेस जागिर लगाएँ होइन, त्यति कुरा चाहिँ खुसी लाग्छ आफूलाई। नेपालीमै अब 8 महिना 9 महिना भएको थियो अरे जागिर नखाएको होइन, मैले आफ्नै ठाउँमा रेफरेन्स लगाएर जागिर दिलाउन सकेँ, त्यो चाहिँ मलाई खुसी लाग्छ। तर सोध्न चाहिँ चाहँदिनँ कि तैँले जागिर खाछस् कि छैनस्। कोहीले आएर दाइ तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँको काहीँ रेफरेन्स छ भने भनिदिनु न भनेर भन्छन् भने चाहिँ भनिदिन्छु मैले। तर म आजकल त्यस्तो छैन, सोध्दिनँ। सोध्छन्, अगाडिबाट आउँछन् भने चाहिँ ओके भन्ने खालको त्यस्तो त बनाउँदो रहेछ। खै परिस्थितिले त त्यस्तो बनाएको हो कि समयले त्यस्तो बनाएको। म भनेको सोसलाइज हुने मान्छे हो, जहाँ पनि बाटोमा मान्छे देख्ने बित्तिकै नेपाली हो, के गरिरहेछस् भाइ, कुन ठाउँमा काम गरिरहेछस्, को सुपरभाइजर, के हो काम, सोधिहाल्ने मान्छे अहिले छैन।
काम खोज्दाको अनुभव चाहिँ कस्तो थियो?
मलाई केही नै भएन, जहाँ आउने बित्तिकै जब पाइहालेँ। मलाई त्यस्तो अनुभव त्यस्तो धेरै चाहिँ भएन, तर लाज चाहिँ लाग्दो रहेछ अँ, रेस्टुरेन्टमा भाँडा हान्न जानुपर्छ त्यो हुन्छ नि, अस्ट्रेलियामा भाँडा हान्न आइयो के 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 एउटा गीत छ है, त्यो माइन्डमा त्यही नै चलेर आइरहेको थियो कि दिमागमा।
है।
त्यही भएर म सिधै रेस्टुरेन्टमा गएँ। सायद त्यस्तो इन्फ्लुएन्स नभएको थिएँ भने चाहिँ काहीँ न काहीँ जब पाउँथेँ, अरू राम्रै ठाउँमा नि हुन्थ्यो होला। तर लाज चाहिँ लाग्दो रहेछ सुरुमा।
जस्तै हामी नेपाली अथवा भनौँ जो पनि इन्टरनेसनल स्टुडेन्ट अथवा इमिग्रेन्ट स्टुडेन्टहरू आएको हुन्छ नि, किन पनि सिधै हामी लो लेभल जबमै अथवा इन्ट्री लेभल जबमै गइरहेछौँ भने नि हामीलाई आउने बित्तिकै त्यो पैसाको सङ्घर्ष सुरु हुन्छ होइन। त्यो कारणले गर्दाखेरि पनि बिगर लेभल भनौँ न व्हाइट सर्ट जबहरूमा नलागेको हो कि जस्तो लाग्दैन?
भन्नाले
जस्तै अब जस्तै हामी अघि भन्यो नि, आउने बित्तिकै रेस्टुरेन्टमा गएँ, भाँडा हान्ने नि, अब त्यो सुनेको भाँडा हान्ने भाँडा हान्ने सुनेको, भाँडा हान्नतिर गएँ, भाँडा हानेर नि पैसा कमाइन्छ भन्ने सुनियो। त्यसले गर्दाखेरि त्यो चाहिँ किन भन्दा हामी आउने बित्तिकै हामीलाई पैसाको अभाव हुन्छ सुरुमै, त्यो कसरी त्यो पैसा कमाउने भन्ने त्यो लागिन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अलि हायर लेभल जबमा भनौँ, हामीले भनेको व्हाइट सर्ट जबमा नखोजी नगरेको हो कि अथवा त्यो पाइँदैन भन्ने डरले नगरेको जस्तो लाग्छ?
होइन, पाइन्छ। हामी कम्फोर्ट जोनमा पऱ्यो कि हामीलाई जे सजिलो लाग्छ यसले भइरहेछ के अरे भन्ने इन्भाइरोमेन्टमा छौँ कि हामी। त्यो कम्फोर्ट जोनबाट बाहिर निस्क्यौँ भने चाहिँ नपाउने भन्ने हुँदैन। जागिरै नहोस् न मेरो, अब भोलि गएर त्यो कम्पनी ले अफ भयो अरे, अर्को ठाउँमा जागिर गरेर आएको छु दुई ठाउँमा, त्यो पनि अब बन्द भयो अरे भने मलाई त रिक्वायरमेन्ट्स हुन्छ नि त। अब यतिको एक्सपिरियन्स गरिसकेपछि मैले नयाँ ठाउँमा खोज्न सक्छु कि अब मैले रेस्टुरेन्टमा जागिर चाहिँ खाँदिनँ, मलाई पुग्यो रेस्टुरेन्टबाट।
हामी त्यो कम्फर्ट जोनबाट बाहिर
बाहिर निस्क्यो नसके हो, जागिर पाउन नसक्ने चाहिँ होइन।
नसकेको भन्नुपर्छ, ओके, अब थोरै फन्नी कुरा गरौँ होइन। जस्तै क्यानाडा आएपछि कुनै एउटा फन्नी मोमेन्ट छ?
क्यानाडा आएपछि फन्नी मोमेन्ट त
जस्तै कुनै अघि भने जस्तै स्क्यामले होस् अथवा कुनै इन्सिडेन्टहरू, फनी इन्सिडेन्टहरू?
फन्नी इन्सिडेन्ट त अब त्यस्तो छैन। होमलेस अब उहाँहरूको नि के कुरा गर्नु होइन, फन्नी चाहिँ भन्दिनँ मैले, तर डर लाग्यो कि लास्टै डर लाग्यो मलाई। टोरोन्टो जान्थिनँ म, रिसेन्टको कुरा गर्दैछु है। जङ्कीहरूसँग बाँचे बचे बच भन्थेँ कि मलाई चाहिँ त्यस्तो किन गर्छन् र उनीहरूले भन्ने हुन्थ्यो। तर सिधै मेरै आँखै अगाडि आएर ड्याम कि ड्याम हानेर भाग्यो। अनि त्यहाँपछि मलाई डर चाहिँ लाग्यो। त्यो फनी इन्सिडेन्ट भन्दिनँ मैले, त्यो एउटा चाहिँ ल डरै लाग्नु पर्ने रहेछ, गन कठा गन हानेर हिँड्दो रहेछ, कसले के भन्नु होइन, त्यो ठाउँबाट चाहिँ बच्न पर्ने रहेछ, पहिलेदेखि टाढा चाहिँ बस्नुपर्ने रहेछ। एउटा त्यो भनेको एउटा इन्सिडेन्ट त्यो देखेको छु। अर्को रिसेन्ट इन्सिडेन्ट भनेको तपाईँकै गाडी ठोकियो होइन, ब्ल्याक आइसमा गाडी चलाउनु हुन्न भनी सुनेको थिएँ।
सबै भ्युवरहरू गाडी चलाउनुहुन्छ, जो नयाँ हुनुहुन्छ, अब एक्सपिरियन्स भएकोलाई त एकदम राम्रो कुरा हो, तर नयाँ हुनुहुन्छ गाडी चलाउँदै हुनुहुन्छ भने ब्ल्याक आइसमा चाहिँ एकदम जोगिएर चलाउनु होला, त्यो चाहिँ सबैलाई सजेसन।
12 वर्ष नेपालमा गाडी चलाइयो, नचलाएको होइन, एक्सपिरियन्स राम्रै हो, तर ब्ल्याक आइस भनेको चिज चाहिँ चाहे विन्टर टायर होस् चाहे फोर will drive गाडी होस्, त्यो गाडीमा चाहिँ त्यस्तो समयमा चाहिँ धेरै विचार गर्नुपर्ने रहेछ होइन, गाडी ठोकियो।
ओके, ब्ल्याक आइसकै कुरा गरियो, फर्स्ट स्नो एक्सपिरियन्स चाहिँ के थियो? स्नोफलको अथवा हिउँको एक्सपिरियन्स चाहिँ के थियो?
आउने बित्तिकै हिउँ चाहिँ खेल्न पाइन्छ भन्ने थियो। नोभेम्बर 2024को नोभेम्बर 19मा पहिलो हिउँ परेको, त्यो याद चाहिँ, त्यो दिन चाहिँ मलाई सधैँ याद हुन्छ कि। पहिलो एक्सपिरियन्स थियो हिउँको, खेल्न जानु हेर्न जानु पऱ्यो भनेर यसो हेरेर झ्याउ लाग्यो, हिउँ परिरहेको छ के अरे भन्ने भयो। त्यस्तो राम्रो एक्सपिरियन्स मैले पहिलो वर्षको उसमा चाहिँ लिइनँ, किनभने म जनवरीमा फेरि नेपाल गएँ, आफ्नो छोराको अपरेसन थियो, त्यसैको कारणले गर्दा 2 महिना त्यो मेरो माइल्ड के अरे मेन विन्टर चाहिँ मैले मिसै गरेँ। तर अहिलेको लागि चाहिँ आज भर्खर हिउँ खेलेर आइयो होइन, राम्रो एक्सपिरियन्स गरेँ हिउँको चाहिँ।
जस्तै अब अघि भन्यो जस्तै म नेपाल फर्किने प्लानिङमा छु, सोचमा छु भन्यो होइन, जस्तै सबैलाई नेपालै फर्किने प्लान बनाउन सजेस्ट गर्छौ अथवा यहाँनिर केही सेट हुनलाई सजेस्ट गर्छौ?
होइन, मैले त त्यस्तो केही सजेस्ट गर्नै मिल्दैन, भन्न पनि सक्दिनँ कि यो कुरा चाहिँ, किनभने उहाँहरूको लाइफले उहाँहरूलाई के खोजिरहेको छ त्यो कुरा सिक्नुहुन्छ, जान्दै गर्नुहुन्छ उहाँहरूले, अनि बल्ल आफूले बुझ्नुहुन्छ क्या त्यो कुरा चाहिँ। मैले चाहिँ नेपालबाट छोड्न त परोस् न, नेपाल फर्केर जान्न भन्ने मान्छे हो कि, तर अब म नेपालमै जान्छु, नेपालमै गर्छु भन्ने छ कि। मेरो सोच, मेरो आफ्नो सोच परिवर्तन भयो भने चाहिँ सबै धेरै जसो मान्छेहरूको परिवर्तन हुनसक्छ। यहाँ आउँदै गर्छ, यहीँ बिजनेस गर्दै गरेर यहीँ पैसा कमाएर पिआर बनाएर 6 महिनामा जाऊ 6 महिनामा आऊ गर्न मिल्छ अरे, यहाँ क्वालिटी अफ लाइफ छ अरे होइन, त्यो सोच भएको मान्छेहरू पनि बस्न सक्नुहुन्छ होइन। तर म चाहिँ नेपालमा गएर केही न केही गर्न सकिँदो रहेछ, यहाँ यत्रो गर्दै गइसकेपछि सकिँदो रहेछ भन्ने चाहिँ भएर जान खोजेको। मैले लेसन लर्न्ड भन्छ नि, त्यो लेसन लर्न्ड चाहिँ मेरो स्ट्रगल रहेछ कि अहिलेको यो एक वर्षको।
क्यानाडा आएपछि करेन्सी कन्भर्ट कति गरियो सपिङ गर्दाखेरि?
सुरुमा गरियो, डराइयो।
सुरुमा गरियो है, डराइयो।
म नेपालमा धेरै तरकारी किन्न गइरहेको छु, पहिले सानैदेखि पकाउने बानी होइन। टमाटर सुरुमा आउने बित्तिकै $1.92 पर एलबी थियो अरे, एलबिएसएलबी के हो भने थाहा थिएन, जोखेर जान्छु $8 कि $9 भयो टन्न टमाटर लिएर जाने भयो भने 800 र 900 रे, बाप रे बाप।
800 900मा त एक महिनालाई पुग्ने टमाटर आउँथ्यो।
टमाटर आउँथ्यो। त्योले चाहिँ गाह्रो चाहिँ गाह्रो बनायो सुरुमा। मलाई चाहिँ केही नै किनिनँ भनौँ न, चाउचाउ खाएर नेपालबाट लिएर आएको चाउचाउ थियो, 7 दिन पुरै चाउचाउ खाएर बाँचेको, किन्न नसकेर कि
है, किन्न नसक्यो भने त्यो कन्भर्ट गर्दाखेरिको त्यो डिफ्रेन्सले डर पैदा गर्यो।
आउने बित्तिकै बस पास किन अरे, ल भएको $190 छ, $100 बस पासमै गइसक्यो। सिम बनाऊ, सिमको एक महिना त ल सिमको पैसा लागेन, त्यसपछि सिमको पैसा तिर्नु पऱ्यो, यताउति कहाँ गाह्रो गरिएन त्यो चाहिँ।
क्यानाडा आएपछि आइफोन लिने हुटुटी चाहिँ कतिको जाग्यो?
जागेको थिएन।
है
मेमा अप्रिलमा आएँ, आउने बित्तिकै मसँग एन्ड्रोइड थियो, स्यामसङ M20, त्यो पनि 12 वर्ष पुरानो। 6 वर्ष मेरो ड्याडीले चलाएपछि अनि मैले चलाएको मोबाइल हो त्यो। मैले 5 वर्ष 6 वर्ष चलाएको हो। म आफै मोबाइल रिपेयर गर्छु, फोन ल्यापटप रिपेयर गर्छु होइन। ह्याङ भयो भने आफैले बुट गरेर हुन्छ, कसरी हुन्छ, म आफै फास्ट बनाउने मान्छे। तर यहाँ आइसकेपछि अति नै इरिटेट भएर आइफोन चाहिँ किनिहालेँ, बाध्यताले किनेको।
तर यहाँ एउटा चाहिँ के छ भन्दाखेरि पैसै नभए पनि आइफोन लिने, गाडी चढेर हिँड्ने गर्न चाहिँ सकिन्छ होइन?
सकिन्छ।
जुन कुरा नेपालमा चाहिँ थोरै एउटा हामी मिडल क्लास अथवा लोवर मिडल क्लासको मान्छेहरूलाई चाहिँ एउटा ड्रिम जस्तै नै हुन्छ होइन। त्यो कुराले गर्दाखेरि पनि यता केही हदसम्म बेटर अथवा बेटर लाइफ हुन्छ कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
होइन, आफ्नो लाइफ विलासितामा जिउने कि होइन, आफूलाई कसरी जिउने, अरूलाई सहयोग गरेर जिउने कि, त्योमा चाहिँ भर पर्छ मान्छेले कसरी डिसाइड गर्छन्। मलाई विलासिता चाहिएन, यो वर्ष यो मोबाइल मैले 10 वर्ष चलाउँछु कि, नयाँ केही चाहिएन। मैले ल्यापटप किनेँ म्याकबुक प्रो, त्यो पनि मलाई निड भएर, एकदमै निड भएर किनेको हो कि। कलेजमा असाइनमेन्ट गर्नलाई त्यो साथीहरूको ल्यापटप माग्दा पनि भएन, मेरो ल्यापटप थियो न पुरानो ल्यापटप 2013को ल्यापटप थियो। त्यो ल्यापटप चल्दा चल्दै नचलेर किनेको ल्यापटप हो। म नेपालबाट यहाँ आएको थिइनँ भने यो आइफोन यसरी
बोकिन्थेन।
बोकिन्थेन, जिन्दगी बोकिन्थेन। म्याकबुक प्रो भन्ने नाम पनि सुनिन्थेन, सुनेको हो नसुनेको होइन, तर मेरो आफ्नो उसबाट चाहिँ मैले किन्न सक्थिनँ कि। एउटा किन्ने क्षमता चाहिँ बनाउँछ, नबनाउने होइन। बाई विकली तिर्न पर्छ अरे, अब पैसा तिर्न पर्छ अरे, त्यो एउटा एसेट सहयोग बसेर चाहिँ बचिरहेको हुन्छ भन्नाले आफूसँग चाहिँ बचेको हुन्छ। यो आफूले कमाएको पैसा, मेरो लाइफको पहिलो मोबाइल आफैले पैसा तिरेर कमाएर किनेको मोबाइल हो यो। 10 वर्ष त यसलाई त घिसारेर लान्छु मैले।
आफूले कमाएर किनेको भनेपछि फेरि छुट्टै माया हुन्छ होइन।
माया हुन्छ, 10 वर्ष घिसार्छु मैले यसलाई जसरी भए पनि।
क्यानाडा आएपछि फुडको समस्या चाहिँ कतिको भयो?
फुड
भन्नाले नेपाली खानाको भएन है?
भएन। मैले आउने बित्तिकै नेपालकै मसलाहरू यताउति नेपालकै सामान, अझै पनि नेपालकै सामानबाट मगाइरहेको हुन्छु जहिले पनि। नेपालकै टेस्टमा चाहिँ म यहाँ खाना बनाइरहेको हुन्छु, त्यस्तो समस्या भएन। क्यानेडियन धेरै फुडहरू पनि चाखियो, किनभने क्यानेडियन रेस्टुरेन्टमै काम गर्छु। हरेक स्टेटको ठाउँ ठाउँको फुडहरू चाहिँ त्यो मैले काम गरेको ठाउँमा बन्छ। सबै फुड चाहिँ मैले चाखेँ, त्यत्तिकै एक्सपिरियन्स पनि गरियो फ्रीमा।
फ्रीमा।
पैसा तिरेर
पैसा तिरेर चाहिँ गाह्रो छ होइन?
गाह्रै छ, अझै पनि गाह्रो छ।
पैसा तिरेर त टिम हर्टन्स गएर कफी खाँदा त एकचोटि क्यालकुलेट गर्न मन लाग्छ होइन?
होइन, टिम हर्टन्स पनि मैले पैसा तिरेर दुई चारचोटि मात्र मैले पैसा तिरेँ होला, होइन भने म गिफ्ट पार्टबाटै टिम हर्टन्स जान्थेँ कि। बाहिर पैसा खर्च नगर्ने खालको मान्छे कि म, गर्दिनँ बाहिर पैसा भन्ने खालको मान्छे हो।
तर अब साथीभाइसँग हिँड्दाखेरि त्यो चाहेर नचाहेर पनि हुन्छ नै होइन त्यो कुराहरूलाई।
त्यो त गर्छ, त्यो त गरिन्छ। त्यो त गरिन्छ नै।
जस्तै क्यानाडा आइसकेपछि तिमीले स्ट्रेस रिलिफ गर्नको लागि के गर्ने गर्थ्यौ? जस्तै कुनै कुराले, कामको कुराले स्ट्रेस होस् अथवा पढाइको अथवा आफ्नो फ्यामिली म्याटरले गर्दा स्ट्रेस भयो भने स्ट्रेस रिलिफ गर्न चाहिँ के गर्थ्यौ?
तर तर हो, यो एकदम इम्पोर्टेन्ट पोइन्ट भयो। यो चाहिँ मेरो अहिलेको सिचुएसनमा सबै भ्युवर्सहरूलाई पनि भन्न चाहन्छु, मलाई नेपालमा हरेक हप्ता 10 दिनमा माइग्रेन हुन्थ्यो कि। यति धेरै स्ट्रेस थियो कि ऋण, लाइफ, वाइफ, फ्यामिली होइन, त्यो सोच्छु भन्दाखेरि पनि त्यो नसोचेर पनि सोचिने रहेछ कि बिजनेस, पैसा के के चाहिँ छ कि नेपालमा यत्रो थोप्रो। एउटा मैले स्टोरीमा राखेको छु कि टाउको यत्रो भएर झुन्डेको, त्यो मैले यसै राखेको होइन। त्यस्तो स्ट्रेसबाट यहाँ आइसकेपछि मलाई अहिलेसम्म दुईचोटिभन्दा माइग्रेन भएन। स्ट्रेस चाहिँ मलाई नहुँदो रहेछ यहाँ आइसकेपछि होइन। तर त्यो स्ट्रेस पनि मैले के कारणले लिएको रहेछु, कसरी स्ट्रेस भएको रहेछ, त्यो कुरा पनि मैले बुझेँ होइन। अब भनौँ नेपालमै बसेको भए त बुझ्थिनँ, यत्तिकै माइग्रेन भएर म उत्तिकै फुस्किन्थ्यो कि के हुन्थ्यो। र यहाँ आइसकेपछि लाइफ बुझियो, फेरि पैसा बुझियो होइन। त्यसले गर्दाखेरि चाहिँ ल अब स्ट्रेस चाहिँ त्यस्तो धेरै भएन।
जस्तै यो कुरा बाहिर आएको हुन्छ, जस्तै मसँगै लास्ट इयरको जनवरीमा सँगै एउटै फ्लाइटमा आएको एकजना भाइ धोराम कलेजमा पढ्थ्यो, उसले सुसाइड गर्यो होइन। किन अहिलेको टिनेजरहरूलाई के छ भन्दाखेरि, इभन टिनेजर होइन, अब हामी पनि नेपालमा खासै त्यस्तो काम गरेको हुँदैन होइन, फिजिकल वर्कहरू त्यति धेरै गरेको हुँदैन। अहिलेको टिनेजरहरू त कतिले त घरमा खाना बनाउन पनि जानेको हुँदैन होइन। अनि त्यसपछि बाहिर आउँछ, बाहिर अब के सबैको त्यो टिनेजरहरूको केसमा चाहिँ धेरै जसो चाहिँ साथी गयो, साथीले कमाइरहेछ अथवा सिनियर दाइहरूले गएर कमाइरहेछ, त्यही देखेर त्यही सोचेर केही नसोचिकन अथवा भनौँ न मेन्टली प्रिपेयर नभइकन बाहिर आइदिन्छन्। अनि यहाँ आएपछि चाहिँ के हुन्छ, काम पाइँदैन त्यो होइन, काम पाइँदैन टेन्सन, अनि त्यसपछि अब पढाइको टेन्सन, सबै कुराहरू भइसकेपछि अनि त्यो प्रेसर ह्यान्डल गर्न नसकेर अलिकति अब कुलतमा लाग्नेदेखि लिएर गएर ज्यानै फाल्नेसम्मको न्युजहरू पनि हामीले सुनिरहेछौँ होइन।
काम पाएनन्।
त्यही भएर स्ट्रेस रिलिफ गर्नलाई चाहिँ यहाँ चाहिँ के चाहिँ गर्दा बेटर हुन्छ जस्तो लाग्छ?
मैले भने नि एक्ज्याक्टली यही कुरा अघि पनि यही पोइन्टमा मैले आफू म डेभिएट भएको थिएँ। सुरुमा नेपालबाट आउने बित्तिकै भाइहरूसँग सोसलाइज भइराखियो। अहिले चाहिँ मैले किन त्यो गरिनँ भन्दाखेरि त्यस्तै उसले त्यो अघि तपाईँले भन्नुभयो कि भाइ काम नपाएको कारणले, फ्यामिलीको स्ट्रेसको कारणले, पैसाको कारणले उसले सुसाइड गरेको होला, केही विविध रिजन होला, अब टिनेजर थियो, गर्लफ्रेन्डको कारणले होला, केही होला होइन। तर सबैलाई एउटै ढाँचामा चाहिँ मैले राख्दिनँ। तर नेपालबाट आइसकेपछि पैसा नभएको कारणले म्याक्सिमम् चाहिँ है, जब नभएको कारणले मान्छेलाई स्ट्रेस हुन्छ। म यस्तो ठाउँमा पुगौँ कि बाहिर विदेशमा आइसकेपछि दाइ मसँग जागिर छैन है, केही गरिदिन सक्नुहुन्छ भन्यो भने मैले उसलाई जागिर लगाइदिन सकौँ। विदेशमा आइसकेपछि त्यो चाहिँ मैले गर्नुपर्छ, त्यो लेभलमा पुगौँ अनि बल्ल सोसलाइज गर्दै जाम्ला कि भन्ने त्यो मानसिक ऊ चाहिँ बनाएँ मैले। त्यही भएर अहिले पनि अब कति जस्तै नेपाली सडबरी सोसाइटी एनएसएसको जुन ग्रुप यति इनर्जी थियो कि मलाई त्यो ग्रुप म आफैले क्रिएट गरेको वाट्सएपमा। अब को कोले हेर्नुहुन्छ त्यहाँ पनि हेर्न सक्नुहुन्छ। मैले सबैलाई स्किल्स, कसैले कपाल काट्न जान्नुभएको छ होला, कसैले के गराउन सक्नुभएको छ होला, सबैजना स्किल भएको मान्छे एक ठाउँमा बसौँ, बसेर नेपालको कम्युनिटी यहाँ ठुलो छ, खैरेलाई बेचिदिउँ के, नसक्ने होइन, हामीले सकिन्छ। त्यो धारणाले चाहिँ एउटा कम्युनिटी बनाउन खोजेको थिएँ कि मैले, तर सकिँदैन, सकिएन। किन सकिएन भन्दाखेरि हाम्रो एकजना दाई, नाम लिन चाहिनँ, तिमीलाई सुरु सुरुमा आउँदा इनर्जी त्यस्तै हुन्छ भाइ, मलाई पनि त्यस्तै भएको थियो, हामीले यो ग्रुप यसै बनाउन खोजेको होइन, सकिँदैन यस्तो गर्न। तर इनिसियलाई यस्तो गर्नुभएको थिएन नि त, सुरुवात गर्नुभएको थियो र दाइ तपाईँले, मलाई साथ दिने मान्छे कोही भएन। तर मैले त्यो ग्रुप बनाएँ, हरेकचोटि बसमा जाँदा जाँदै नेपाली हो नम्बर भन त एड गरिदिन्छु, तिमीलाई केही चाहिएको छ ग्रुपमा भनिहाल। त्यसरी त्यो ग्रुप 100 ल 100जना भयो अरे, ल 200जना भयो अरे, त्यसरी ग्रुपमा त्यो खुसी लाग्दो रहेछ क्या आफैलाई। त्यस्तो होस् भन्ने चाहेको थिएँ मैले चाहिँ, तर म त्यस्तो होस् भन्ने चाहँदा चाहँदै यस्तो पोजिसनमा पनि पुगेको छैन कि जहाँ जागिर भन्ने बित्तिकै जागिर दिन पनि सकौँ, पछि पनि सक्दिनँ, सबैलाई गर्न त मैले सक्दिनँ, तर ल यो दाइले लिङ्क प्रोभाइड गर्न सकिन्छ, त्यस्तो वातावरणमा त्यस्तो सिचुएसनमा पुग्न सकौँ भन्ने चाहिँ छ मलाई।
सकिन्छ एउटा मिडियम अथवा एउटा लिङ्क प्रोभाइड गर्न चाहिँ सकिन्छ।
यहाँ 2 वर्षको अन्तरालमा जति बसिन्छ त्यो 2 वर्षसम्म चाहिँ एउटा छाप छोडेर चाहिँ जान परोस्।
ओके, अब उसले भने जस्तै हामीले वाट्सएप ग्रुप देख्छौँ, एनएसएस सडबरीको वाट्सएप ग्रुप सुरुमा उसले क्रिएट गरेको र अहिले हामी मेम्बर अराउन्ड 400को एराउन्डमा मेम्बर छ त्यो ग्रुपमा। एटलिस्ट त्यो ग्रुपले केही नभनी
पैसाको
पैसा त्यो पनि एउटा धेरै सहयोग हो।
लागि चाहिँ भयो।
जस्तै नेपालबाट फी मगाउनु पर्छ, अब नेपालबाट ब्याङ्क ट्रान्जेक्सन गरेर गर्दाखेरि केही नभने त्यो यहाँ काम नभएकोलाई त्यो $100 नै बच्यो भने पनि धेरै हुन्छ हुन चाहिँ। पैसाको लागि पनि भयो, साथै अब रुमहरू खोज्नको लागि पनि, अथवा भनौँ कहीँ जाँदाखेरि राइड सेयरहरूको लागि पनि त्यसले धेरै सहयोग चाहिँ गरेको छ।
तर मलाई
त्यसको लागि चाहिँ उसलाई एप्रिसिएट गर्नै पर्छ सबैले है।
होइन, होइन, मैले नबनाएँ, अरू कसैले बनाउँथे, नबनाउने कुरा होइन। यो जाबो ग्रुप बनाउने ठुलो कुरा थिएन, तर मेरो धारणा के थियो र के हुन गयो त्यो ग्रुपमा, त्यसले गर्दाखेरि पनि म एडमिनबाट निस्केको हो। मैले कुन सोचले यो ग्रुप बनाएको थिएँ, नेपाली कम्युनिटीलाई हरेक महिना अथवा केही इभेन्टमा जोडौँ, जोडेर त कुन पोजिसनमा छस्, ल यो पोजिसनमा यो दाई हुनुहुन्छ है, ल योसँग कुरा गर। सबै कुरा भनेको कनेक्सनबाट हुने हो नि त, नेटवर्किङ हो नि त, होइन?
नेटवर्किङ।
त्यो सोच बनाएर चाहिँ बनाएको ग्रुप थियो। तर अहिले पैसा, रुम चाहियो, त्यसले पनि हेल्प चाहिँ गरेको छ, नगरेको होइन। त्यत्तिको ग्रुपको लागि चाहिँ कसैले पनि बनाउन सक्नुहुन्थ्यो, त्यो चाहिँ होइन। त्यस्तोमा मैले बनाएको ग्रुप हो भनेर चाहिँ मलाई त्यस्तो चाहिँ लाग्दैन। मैले बनाएकै होइन है, मैले चाहिँ बनाएकै होइन त्यो ग्रुप। तर कुन सोचले बनाएको थिएँ त्यो सोच चाहिँ भएन पुगेको छैन, पछि होला। तर त्यो सोचमा पुग्नको लागि म काहीँ पुग्न पर्ने रहेछ।
आशा गरौँ राम्रो हुन्छ, बेटर हुन्छ भनेको छ।
होला।
अब त्यो कुराहरू भयो, थोरै व्यक्तिगत लाइफतिर जाउँ होइन। अब मलाई त केही हदसम्म थाहा छ, तिम्रो बिहा चाहिँ माघी विवाह, भागी विवाह अथवा पारिवारिक सम्बन्धले जोडेको के छ,
होइन
जतिसम्म ओपन गर्न मिल्छ?
होइन, ओपन गर्न त के भएन, मेरो बुढीको नाम झापाबाट, म स्याङ्जाबाट।
त्रिताल, एकजना स्ट्यान्डअप कमेडियन छन् त्रिताल, थाहा छ? लेखमणि त्रिताल।
थाहा छैन, त्रिताल भनी थर हुन्छ भन्ने नै मैले बुढीलाई भेटेपछि थाहा भएको मैले है। मैले क्लब के अरे लकडाउनको बेलामा क्लब हाउस को कोले चलाउनु भयो चलाउनु भएन थाहा छैन, तर मैले क्लब हाउसमा भेटेको उसलाई। सुरुमा बोल्ने बित्तिकै राम्रोसँग बोल्दै रहेछन् भन्ने कुरो भएर कनेक्सन हुँदै गयो, कुरा हुँदै गयो। म अब हरेकचोटि हप्ता 10 दिनमा फुत्त फ्लाइटमा, बिहान फ्लाइटमा गयो, यसो भेट्यो, बेलुका फ्लाइटमा फर्क्यो नेपाल, के अरे काठमाडौँ, त्यस्तो समेत गरियो। अनि हाम्रो अब स्याङ्जाको पारिवारिक सोच के छ भने झापालीहरू ठग हुन्छन् होइन
यो कुनै पनि कम्युनिटीको लागि अफेन्सिभ चाहिँ नहोस् होइन, हामी यो एउटा नेपालमा भएको भनाइलाई मात्रै एक्सप्रेस गरेको हो।
भन्छ नि। अब जस्तै स्याङ्जाली, म स्याङ्जाली, कुनै एकजना स्याङ्जाली बराबर 10 जना झापाली भन्छन् होइन, स्याङ्जालीसँग बच्च अरे भन्छन्।
10जना झापाली।
त्यस्तो मलाई त्यस्तो उ चाहिँ लाग्दैन।
तर हुन पनि फेरि त्यो केही अहिले त अब त्यो कुराहरू छैन। केही समय अगाडि इभन म इनिसियल फेजमा काठमाडौँ बस्दा पनि होइन, थोरै अब त्यो स्याङ्जा अथवा झ्यापातिरको भनिसकेपछि थोरै त्यो घरबेटीहरू पनि हच्किने चाहिँ हुन्थ्यो है। हुन चाहिँ
हुँदो रहेछ, हुँदो रहेछ। म सानोमा म ब्याचलर पढ्दाखेरि हाम्रो रुममेट झापाको थियो, एउटा भाइ थियो, तर झापा गाउँ रे भनेको झापा त्यो नाम सुन्ने बित्तिकै यो भाइ त अलि फटा छ कि भन्ने चाहिँ हुँदो रहेछ है, त्यो चाहिँ नहुने होइन। तर म फर्स्ट टाइम झापा गएको उसलाई भेट्नको लागि हो कि। म झापा भने त्यहाँबाट पूर्व त गएकै थिइनँ, कोसी त तरेकै थिइनँ कि, त्यस्तो थियो। अनि पछि बिए गर्दाखेरि चाहिँ अब घरमा कुरा गयो, अब मैले आफै भने यो केटी कस्तो छ भने, के गर्दो रहेछ केताउति भनेर, घरकाले पनि ओके ठिक छ, ठिक छैन भनेको चाहिँ होइन, तर अब हेराउने चलन छ नि त एक्ज्याक्टली। अब त्यो हेराउने चलनले गर्दाखेरि नाडी लायो रे, कुनै के के भयो रे होइन, अब त्यसले गर्दाखेरि चाहिँ मिलेन भन्ने भयो। अब होइन भाइ, पण्डित सण्डितलाई देखाइयो क्यारी, अब तपाईँहरू भागेर बिहे गर्दा राम्रो भन्यो, भागेर बिहा गरेको।
भागेर बिहे गरिदिए जस अहिले परिवारमा राम्रै छ।
अँ परिवारमा ठिकै छ, राम्रै छ। तर मैले सजेस्ट गर्दाखेरि चाहिँ यहाँबाट हाम्रो केशव साथी हुनुहुन्छ कि एकजना केशव अधिकारी, उहाँको बिहे भएको छैन। उहाँको सोच के होला जस्तो लाग्छ मलाई भने, अहिले भर्खर 27-28 वर्षको हुनुभएको छ होइन, 3-4 वर्ष त छ अझै उमेर बिहे गर्नलाई। तर 3-4 वर्ष म पैसा कमाउँछु, टन्न पैसा कमाएर बिहे गर्छु, दुनियाँलाई खुवाउँछु भन्ने सोच हुन्छ कि यस्तो उमेरका मान्छेहरूलाई चाहिँ। त्यो चाहिँ नगरौँ, त्यो नगरौँ। तपाईँले एक दिनको लागि आफ्नो 6-7 वर्षको स्ट्रगलको पैसा किन खर्च गर्नुहुन्छ?
यसमा चाहिँ म एकदम 100% सहमत छु।
मलाई चाहिँ मेरो व्रतबन्ध अर्काको व्रतबन्धको भोज खान गएको बेलामा मेरो व्रतबन्ध गरेको हो, मान्छे पुगेन भनेर। जोरीले गर्नुहुन्न, बिजोरीले गर्नुपर्छ अरे।
8 जना भएको ठाउँमा 9 जना पुर्याएर मलाई खान लाग्यो टक्कै यसरी। म 5 कक्षामा पढ्थेँ त्यो बेला, मासु खान लागेको थिएँ ठ्याक्कै, खान पनि सुरुमै मासुबाट स्टार्ट गर्ने म फेरि ठ्याक्कै रोक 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 ठ्याक्कै फिल्ममा जस्तै भएको हो।
खाना पनि दिएनन् हो।
गएर न मलाई यति इम्ब्यारेन्स फिल भएको थियो कि त्यो बेलामा न मसँग लुगा थियो न अन्डरवेयर थियो होइन। कस्तो त्यो कस्तो सिचुएसनमा मेरो दाईको व्रतबन्ध भव्य पार्टीका साथ भएको हो कि गाउँका मान्छेलाई पुरैलाई बोलाएर गरेको, म पनि त्यस्तै गर्छु भन्ने थियो। तँलाई म कम्प्युटर किनिदिन्छु त्यो बेलामा, त्यस्तो त्यस्तो फ्यामिलीबाट आइयो।
बुवाले पकाउनु भयो।
तर अहिले चाहिँ के लाग्छ भने मैले ट्याक्क ब्याचलरको फर्स्ट सेकेन्ड इयरसम्म चाहिँ तपाईँहरूले मेरो व्रतबन्ध त्यस्तरी गरिदिनु भएको चाहिँ मेरो व्रतबन्ध भएकै छैन भनेर म जनै पनि लाउँथिनँ कि।
ओके,
मेरो बिहे चाहिँ मेरो भव्य हुनुपर्छ, भव्य गराउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यस्तो बच्चा बच्चीपनामा थिएँ कि म। तर पैसा मेरो दाईको बिहेमा पैसा यति खर्च भयो कि परिवारले अझैसम्म धान्न सकेको छैन कि, त्यो त मैले देख्न पनि सकिनँ। तर भागेर बिहे गरेँ, 9,000,
सकियो।
9,000मा बिहे सक्यो है।
9000मा बिहे सकियो।
अब उहाँबाट आऊ जाऊ सबै पैसा हिसाब गर्दाखेरि 9,000मा खोज्छ। मान्छेले 30-40 लाख एउटा परिवारबाट पैसा खर्च गर्छन्,
दुईतिर परिवारको गर्दाखेरि त करोडमा जान्छ अहिले बिहे।
करोडमा जान्छ होइन। तर अब म मिडल क्लासको फ्यामिली भएर यो कुरा गर्दैछु है, धनी परिवारका मान्छेहरू हुनुहुन्छ भने चाहिँ गर्दा केही फरक पर्दैन, आफूलाई कस्तो गर्न मन लाग्छ गर्नुभयो। तर this is useless, अर्थहीन भन्छु कि मैले चाहिँ। एक दिनको लागि के गर्ने हो जिन्दगीभर, ए उल्टो कुरो काट्छन्, ए यस्तो मासुमा त कति तेल हालेको हो नि होइन, यस्तो भने यस्तो कम्प्लेन चाहिँ हुन्छ।
त्यो एउटा भनाइ छ के, जस्तै सबै कुरा पर्फेक्ट भयो भने नि नुन थोरै बढी हालेको भए चर्को हुन्छ भन्थ्यो अरे कि, नुन थोरै बढी हालेको भए चाहिँ चर्को हुन्छ, सबै पर्फेक्ट छ तर थोरै बढी हालेको भए चाहिँ चर्को हुन्छ भन्थ्यो अरे कि।
एउटा कुरा ओ एक्ज्याक्टली
त्यो चाहिँ यो विवाह व्रतबन्ध भनौँ न, सामाजिक जति काम हुन्छ त्यसमा चाहिँ त्यो ब्याकबाइटिङ त जस्तो भए पनि हुन्छ।
हुन्छ।
त्यही भएर
त्यही भएर न प्लिज मिडल क्लास फ्यामिली, हामी जस्तो अलिकति पैसा 6 वर्ष 7 वर्ष कमाएर भएको जति कमाइ बिहेमा गर्छु, खर्च गर्छु, फेरि अर्को 10 वर्ष भनेको उमेर खै बाँच्ने, कतिखेर बाँच्ने, कतिखेर आफूले आफूलाई समय दिने, बच्चा छ, बच्चा हुन्छ बिस्तारै बच्चाको लागि गर्नु पर्यो होइन।
आफ्नो तरिका
त्यो कुराहरू चाहिँ ख्याल गरिदिनु होला। यही स्ट्रेसहरूले गर्दा हो कि मान्छेले सुसाइड गर्ने, अब भनौँ न यस्तै यस्तो परिकारहरूमा मान्छेहरू चाहिँ बितिरहेका हुन्छन्। त्यही भएर यो चाहिँ बन्द गरौँ भन्न चाहन्छु म सबै भ्युवर्सहरूलाई।
त्यसै। ओके, है झापालीको कुरा आयो, अब नेपालको राजनीतितिर पनि जाउँ। के छ हाम्रो झापाली बाको केही भनाइ छ?
केपी बालाई चाहिँ अब मैले के भनिनँ, बा अब तपाईँ प्लिज कृपया गरेर खाटमा सुतेर देश कस्तो हुन्छ भनेर हेरिदिनु होला है।
ओके,
युवाहरूलाई देश दिनुहोस् हातमा। बालेनको आँट पनि मैले मान्न चाहिँ पर्छ, मैले होइन सबै विदेश नेपालमा भएका अथवा विदेशमा हुनुभएका मान्छेहरूले चाहिँ मान्नुपर्छ। उहाँको इनिसिएसनले गर्दाखेरि चाहिँ देशमा यतिको परिवर्तन भएको हो भन्छु है मैले। जुन पार्टी बन्यो होइन, अब उहाँले काठमाडौँ महानगरपालिकाको मेयर भएर देखाउनु भयो, त्यहाँबाट स्वतन्त्र पार्टीहरूको एउटा ऊ आउन थाले, सङ्गठनहरू बन्न थाले। यसले गर्दाखेरि देशमा नयाँ परिवर्तन, नयाँ ऊ चाहिँ उहाँको इनिसिएसनबाट भएको हो। सलाम छ बालेन सरलाई।
जस्तै अब फागुन 21 गते नेपालमा चुनाव हुँदैछ, अब हामी त जान पाइँदैन, हामीले भोट हाल्न त पाइँदैन होइन। अब मौका मिलेर सबै कुरा मिलेर त जान सकिन्थ्यो होला पनि, अब त्यो नेपाल जाने आउने भन्ने बित्तिकै अर्को 8-10 लाख खर्चको कुरा हुन्छ, त्यो जुन हामीले बियर गर्न सकिँदैन अहिले कन्डिसनमा। के छ नेपालको चुनावी माहौलको बारेमा केही न्युजहरू हेर्ने गरेको छ कि छैन?
मैले अहिलेको सिचुएसन भन्दा पनि यो सिचुएसनबाट म गुज्रिनै सकेको छैन कि जेनजीको आन्दोलनमा कति मान्छे मरे, त्यसको कारणले चुनाव भइरहेको छ। चुनावमा त्यो सम्झिनु पर्यो कि अनि बल्ल भोट दिनु पर्यो। राजनीति यस्तो खेल हो कि अब अझै पनि त्यत्रो मान्छे मारेर म चुनावमा फर्केर आउँछु भनिरहेछ केपीले। आउँछ ल आओस्, ओपन ऊ चाहिँ हो, ल अब कसैको लागि रोक त छैन, तर लाज कस्तो नपचेको, लाज के हो भन्ने कुरा चाहिँ त्यो मान्छेलाई किन थाहा नभएको? कतिजना मान्छे मरे, अझै पनि कतिवटा त्यो भिडियो मलाई अझै पनि आइरहेको छ कि दिमागमा। मैले रिल गर्दा हेर्दाखेरि त अब कतिको ऊ चाहिँ अहिलेको चुनावकै माहौलको आउँछ, तर त्यो माइन्डमा त्योबाट म गुज्रिन सकेकै छैन। 4 दिनसम्म म क्लासमा जान सकिनँ। म विदेशमै थिएँ, नेपालमै थिएँ।
त्यो बेलामा त हामी सबैको नेपाल यहाँ बसेको नेपालीहरूको सबैको स्थिति त्यो भयावह नै थियो होइन।
मलाई गाह्रो चाहिँ भयो। 3 दिनसम्म म रोएर बसेको हो। मेरो साथी केशवसँगै थिएँ म, अझै पनि म आँखाबाट आँसु आउन पनि लागिसक्यो होइन, त्यस्तो समेत भएको थियो कि मलाई चाहिँ।
इभन मेरो वर्क प्लेसमा नि एकजना क्यानाडियन आएर सोधेको, तिमीहरू कन्ट्रीमा यस्तो भयो, उसले न्युज हेर्दो रहेछ होइन, तिमीहरू कन्ट्रीमा यस्तो भइरहेछ के छ भनेर सोधेँ। अब के भन्ने हामीले त्यसमा? आफ्नो कन्ट्रीको बारेमा नराम्रो कसरी भन्न सकिन्छ? जति जति नै भए पनि आफ्नो देशको बारेमा नराम्रो भन्न त सकिँदैन।
सकिन्न।
अब होइन बेटर भइरहेछ भन्ने तरिकाले कुरा गरिन्थ्यो। तर त्यो चाहिँ अवस्था चाहिँ नेपालीहरू विशेष गरी अझ विदेशमा बसेको नेपालीको लागि त एकदम पीडादायक नै थियो होइन।
तर एउटा कुरा के भन्छु भने म नेपालमा थिएँ भने मैले मतलब गर्थिनँ, माया के छ, देशको माया के हो भन्ने कुरा चाहिँ देश छोडेपछि थाहा हुन्छ क्या।
देश छोडेपछि एक्ज्याक्ट त्यो।
त्यही भएर एकचोटि देश जाम, विदेश जाम, विदेशमा गइसकेपछि राजनीति माहौल के छ, मलाई केपी बाले जे गरून्, कुन्नीको बाले जेसुकै गरून्, मलाई मतलब थिएन कि। त्यस्तो समेत भएको थियो। म नेपाल छोडेर गइसकेपछि नेपाल भन्ने देशमा फर्केर आउँदैन भन्ने मान्छे, त्यो सोच मानसिकता लिएर आएको मान्छे, तर यहाँ आइसकेपछि कति माया लाग्दो रहेछ देशको।
अनि त्यो हुँदो रहेछ जस्तै जुन चिजको अभाव छ त्यही चिज नै, त्यही चिजको चाहना धेरै पनि हुन्छ होइन। अब देश छोडिसकेपछि देशको माया धेरै लाग्छ, किनभने त्यहाँ आफूसँगै भइँदैन, त्यो कुराहरू चाहिँ हुन्छ होइन। ओके, भनेपछि अब सोच त अब 2 वर्ष पैसा कमाउने अथवा भनौँ केही अर्थोपार्जन गरेर नेपाल जाने भन्ने नै छ होइन। के छ अनि अब कामसाम पढाइ सकियो, नेपालतिर साथीभाइहरूले त केटा पैसा चाहियो भन्ने खालको माहौल चाहिँ कति छ?
अब ऋण धेरैको थोपरा त्यही बोकेर आएको मान्छे है, पढाइसक्यो मेरो अब भर्खर भन्ने बित्तिकै अबको पढाइसक्यो मेरो, अब मैले फुल टाइम काम गर्न सक्छु है भनेर न्युज एकचोटि घरमा पुगेको थियो। हप्ता दिनमा पैसा चाहियो भनेर फोन आइसक्यो कि पैसा चाहियो अब एभ्री टाइम। ल भर्खर काम गर्न सुरु गर्दैछु, अबको 14 दिनमा मेरो पैसा आउँछ अनि म म्यानेज गरेर गर्छु है भनेर भन्दाखेरि पनि ठ्याक्क अबको 13 दिनमा कसरी याद हुन्छ कि कुन्नी के हो सेट गर्छन् है। 14 दिनमा मलाई फोन गरेर हाम्रो कुरा भएको कति भयो अरे बाबु होइन, त्यस्तो
ठ्याक्क टिप्ने सिचुएसन।
त्यस्तो समेत रहेछ। तर मैले तिर्दैछु, गर्दैछु, ऋण छ टन्नै छ, ऋण नभएको होइन, आफ्नो पर्सनल लोनहरू छन् धेरै छन्, फ्यामिलीको लोनहरू छ धेरै छ, सबै एउटा अब जिम्मेवार छोरो भइसकेपछि होइन तिर्न पर्छ। सक्छु होला, सक्छु, चाँडै नै सक्छु त्यो भन्ने चाहिँ छ। विदेशमा नआइकन विदेशमै आएको ऋण हो, तिर्नै त पऱ्यो। त्यो ऋण तिरेर नेपालमै गएर राम्रो गर्ने सोच चाहिँ छ।
ओके, अब हामी थोरै एउटा अप्सन चुज गर्ने अप्सनमा एउटा क्वेसन एड सेसन गरौँ होइन। म केही क्वेसन गर्छु, दुईवटा अप्सन दिन्छु, त्यो मध्ये कुन चाहिँ गर्ने भनेर। अब फर्स्टमा अब यसको एन्सर त मलाई थाहा छ छन चाहिँ होइन, नेपाली चिया कि टिम हर्टन्सको कफी?
अब टिम हर्टन्सको कफी भन्न मैले कसरी सकौँला, तपाईँलाई एन्सर त थाहा छ।
त्यही भएर मैले एन्सर त मलाई थाहा छ होइन है।
नेपाली चिया नै हो। नेपाली चियामा पनि म अहिलेसम्म चियापत्ती यहाँबाट किनेर खाएको छैन। एकदमै अभाव भएको बेलामा चिया नखाइ बस्न नसक्ने मान्छे चिया चाहिँ किने।
नेपालबाट मगाएको।
अब इन्डियाको चिया, इन्डियन कुनै गोल्ड के भन्ने, टाटा गोल्ड कि के भन्ने चिया चाहिँ किने। तर चिया चाहिँ चियापत्ती अझै पनि म नेपालबाट आएको मान्छेलाई चियापत्ती चाहिँ ल्याइदिए ल भन्छु। अझै 4-5 झोला छन् चियापत्ती, यत्र यत्र झोला छन्।
ओके, स्नो कि लोड सेडिङ? क्यानाडाको हिउँ कि नेपालको लोड सेडिङ?
अब क्यानाडाकै हिउँ भनौँ है यो केसमा चाहिँ।
क्यानाडाको हिउँ नै राम्रो है।
यो केसमा चाहिँ लोड सेडिङ भन्ने कुरा चाहिँ कुलमान घिसिङज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजकलको पिँढीले यो लोड सेडिङ भन्ने कुरा चाहिँ, पिँढीहरूले चाहिँ यो लोड सेडिङ भन्ने कुरा चाहिँ देख्न पाएनन्। 18 घन्टासम्म हामीले लोड सेडिङ भोगियो। त्यो बेलामा जलस्रोत मन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो। 18 घन्टा लोड सेडिङ हुँदाखेरि चाहिँ अब यस्तै हो, स्नो नै भन्न चाहन्छु मैले चाहिँ।
स्नो नै भन्ने है, नेपालको लोड सेडिङ भन्दा यहाँको स्नो नै प्यारो छ भन्नु पऱ्यो। पार्ट टाइम जब कि एसाइनमेन्ट?
असाइनमेन्ट।
भन्नाले पार्ट टाइम सेलेक्ट गर्नुपर्ने, एसाइनमेन्ट सेलेक्ट गर्ने कि पार्ट टाइम जबलाई सेलेक्ट गर्ने?
पैसा कहाँबाट आउँछ?
पैसा चाहिहाल्यो होइन, पैसा चाहिहाल्यो, मनी म्याटर्स हो।
पैसा चाहियो। असाइनमेन्ट, Money matters.
Okay, अब अघि लगभग लगभग भनिसकेको छ, पिआर कि नेपाल?
मेरो केसमा चाहिँ मैले नेपालै भन्छु।
नेपालै है। ओके, अब एउटा सर्ट केही क्वेसनहरू सोचौँ होइन। पहिलो काम के थियो?
मेरो पहिलो काम मेरी ब्राउन्समा कुक, दोस्रो काम एमआइसीमा भाँडा।
कुक। ओके, पहिलो दिनमा काम गर्दाखेरि कोलिग्सहरू अथवा लोकल बोसहरू अथवा कोलिग्सहरूले बोलेको बुझियो कि बुझिएन?
बुझिएन नि, अझ त्यही माथि त्यो कस्तो खालको ब्रिटिस खालको आवाज गरेर बोल्ने है, यति गाह्रो भयो कि सरी पार्डन, फेरि रिसाउने कि बुझ्नु।
बुझिएन है।
अब मलाई त सुरुको दिनमा त्यो कस्तो खालको मान्छेमा परियो भने दुईजनालाई ट्रेनिङ म गर्न सक्दिनँ, तँ घर जा भनेर पठाइदियो सुरुकै दिन।
सुरुकै दिनमा बल्ल बल्ल पाएको काम।
अनि उसलाई त फोन गरेर ए यसले त मलाई घर पठाइदियो भनेर भने, टेन्सन नलि तँलाई कामको पैसा दिन्छु भन्यो, त्यतिले त खुसी हो, कामै नगरिकन पैसा लौ जा सुरुकै दिन।
सुरुको दिनमा कामै नगरेको पनि पैसा होइन। ओके, अर्को एउटा क्वेसन, जस्तै क्यानाडा आएपछि कुन काम गर्दाखेरि चाहिँ म यहाँ के गर्दैछु भन्ने सोच आयो?
भाँडा,
भाँडा के गर्दैछु भन्ने सोच।
त्यो प्यान, त्यो इन्जिनियरिङ पढेर आएर भाँडा हान्दैछु म। जहिले पनि त्यो भाँडा अरू बेलामा त मेसिनमा हाल्ने भाँडा हो कि, मेसिनमा ढ्याप्प उठायो मेसिनमा हाल्यो, भाँडा माझे जस्तो फिल हुँदैन कि यहाँ चाहिँ त्यस्तो भाँडा हान्ने भन्ने हुँदैन। तर त्यो पकाएको प्यान हुन्छ कि, त्यो प्यानमा चाहिँ साबुन जस्तो चाहिँ लगाउनै पर्छ कि, त्यो लगाउने बेलामा चाहिँ याद हुन्छ के गर्दैछु, त्यो गीत दिमागमा त्यो बाहेक अरू कसैले बोलाइरहेको हुन्छ ब्याकग्राउन्डबाट सोनु भन्छ, तर मैले सुन्दिनँ कि, त्यो चाहिँ मलाई एकदम उ चाहिँ लागेको।
ओके, यो जस्तै नेपालबाट आउनेहरूलाई चाहिँ यो कुरामा चाहिँ एकदम मेन्टल्ली प्रिपेयर भएर भनौँ न आफ्नो डिग्निटी चाहिँ काठमाडौँको एयरपोर्टमै बाहिर छोडेर विदेश आउन सजेसन है त यो कुराले गर्दाखेरि। ओके, गलत बस चढेको अथवा गलत लोकेसनमा ओर्लेर हिँड्नु परेको क्षण छ कि छैन?
ए बा, त्यो त म के भनौँ, पहिलो दिन आउने बित्तिकै न मसँग बस पास थियो न केही थियो, यति इनर्जी थियो कि मसँग 803 हाइवे ड्राइभमा आउने बित्तिकै ल्यान्डबाट यता ल्यान्ड भएर ट्याक्सी चढेर $80 तिरेर सामान म त्यहाँ बुराएर आउने बित्तिकै फर्किने बित्तिकै त्यहाँबाट म हिँडेर कलेज गएँ। हाइवे ड्राइभबाट हिँडेर कलेज हिँड्दा हिँड्दै बाटोमा स्पार्क्स जहाँ हामी अहिले बस्छौँ त्यहाँबाट चाहिँ दुई कति 7 मिनट होला कलेज। पैसा अब मैले तिर्नै पर्छ, म सक्दिनँ हिँड्न सक्दिनँ भनेर $5 पैसा तिरेर, त्यो बेलामा ट्रान्सफर पाइन्छ भन्ने कुरा पनि थाहा थिएन, मेरो मोबाइल अफ। कस्तो सिचुएसनमा म त्यहाँबाट गाडी चढेँ भने म किन गाडी चढेँ त्यो लाइफभरि मैले कहिले पनि बिर्सिनँ कि $5 5 मिनट हिँड्न नसकेर मैले पैसा तिरेको। त्यसपछि फेरि म फर्केर फेरि 803 हाइवे ड्राइभसम्म हिँडेरै गएँ कि आएको दिन
कलेजदेखि 803 हाइवे ड्राइभसम्म फेरि
फेरि हिँडेरै। मसँग म्याप पनि थिएन, गुगल म्याप पनि थिएन, मेरो मोबाइल अफ। मान्छेहरूलाई मलाई यो ठाउँको म्याप देखाइँदैन भन्दै यहाँबाट जाने रहेछ भन्दै जङ्गलको बाटो कहाँ कहाँबाट कसरी कसरी गएँ मलाई थाहा छैन। त्यस्तो क्षण चाहिँ राम्रै एक्सपिरियन्स भयो।
राम्रो एक्सपिरियन्स गरियो है। जस्तै यहाँ क्यानाडियन एसेन्ट नबुझेर यस यस मात्रै भनेको अवस्था थियो कि थिएन?
कति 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 अझै पनि कहिले काहीँ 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 चाहिँ गरिन्छ यस यस,
थियो है। कहिलेकाहीँ गर्नुपर्छ, कहिलेकाहीँ त्यसको त्यो भनौँ न रङ मेसेज टाइपको गयो गएन, जस्तै कुनै कुरा भनिरहेको छ नबुझेर एसएस भन्दा त्यो अर्कै कुरा भइरहेको थियो कि थिएन कुनै त्यस्तो इन्सिडेन्ट?
किन नहुनु। यहीँ पनि जस्तै कुकमा लाइनमा यो भनेर अब के भनेर बोलाउँछन् होइन, ओके यास भन्यो, हर्ड भन्नुपर्छ, अनि आफ्नो काममा बिजी भइन्छ, बुझिन्न त्यहाँको कुरा। अघि भर्खर तैँले हर्ड भनेको थिइस् भन्छन्, अब पोइन्ट गरिहाल्छन् कि यस्तो कुरा चाहिँ हुन्छ।
जस्तै हाम्रो नेपाली कन्फिडेन्स, गोर्खे बुद्धि र यो क्यानेडियन रुल्स क्ल्यास भएको वर्क स्पेसमा अथवा त्यो आफ्नो कन्फिडेन्समा त्यो सुने सिनेरियो छ कि छैन?
जस्तो कि
जस्तै कुनै पनि काम यस्ता जाबो काम त हामी यसै गरिदिन्छौँ भनेर, तर त्यो काम गर्नलाई यहाँको रुल अनुसार यसरी गर, यो गर, त्यो गर भन्ने खालको हुन्छ नि। जस्तै नर्मली पनि जस्तै हामीले केही कुराहरू क्लिन गर्नु पऱ्यो भने ड्याङ पुछिदिउँ, सफा गरिदिउँ भन्ने हुन्छ, तर अब यहाँ क्यानेडियन अनुसार त्यसपछि ब्लिचहरू छ र त्यो जस्तै हाम्रो क्यानेडियन, हाम्रो नेपाली गोर्खे दिमाग र यो यहाँको रुलले गर्दाखेरि यस्तो के गर्नु परिरह्यो भने जस्तो।
ए छ छ छ छ छ त्यस्तो छ। मैले काम गरेको ठाउँमा हामी त अब त्यहाँ त सेनिटाइज गर्नु पऱ्यो होइन, सेनिटाइज गरिसकेपछि काम सकेपछि पनि सेनिटाइज गर, यो गरेपछि रुल धेरै छन् यहाँ चाहिँ।
ओके, अब हामी धेरै कुराकानी गरियो होइन, नेपालको राजनीति, हाम्रो यहाँको बसाइ, हामीले भोगेका कुराकानीहरू, धेरै कुराकानी गरियो। अब तिमीले आफ्नो सोचमा, आफ्नो सोचअनुसार अब ब्याक टु नेपाल गएर केही गर्छौ भन्ने सोच बनाइराखेको छौ। त्यो सँगसँगै अब नेपालबाट फेरि पनि विदेश आउन लागेका साथीभाइहरू, भाइ बहिनीहरू अथवा विदेश आउने सोच भएकाहरूलाई चाहिँ तिमीले आफूले भोगेको एक्सपिरियन्सको आधारमा चाहिँ के चाहिँ गरेर आऊ अथवा के कुराहरू दिमागमा राखेर आउनुलाई सजेस्ट गर्छौ?
मेन कुरा स्किल सिकेर आउनु।
स्किल्स, कस्तो खालको स्किल?
क्यानाडामा कस्तो खालको सोच ऊ छ, के चाहिँ मागिरहेछ क्यानाडाले, कस्तो खालको ट्रेड जबहरू मागिरहेको छ, त्यस्तो खालको स्किल सिकेर आऊँ। मैले यहाँ आउने बेलामा धेरै कुरा सिकेर आउन खोजेँ कि धेरै कुरा सिकेँ, तर एक्सपिरियन्स स्किल बोकिनँ कि। कपाल काट्ने सिकेँ है, जहाँ पनि जब हुन्छ अरे होइन, कुकको सर्टिफिकेट उत्तिकै बनाएर आएँ, सिक्न नि सिकेँ कि, तर स्किल भएन। नलेज भयो, स्किल भएन, तर स्किल चाहिँ बोकेर आउनु पऱ्यो।
नलेज भए
जहाँ पनि जब हुन्छ, जहाँ पनि आफूलाई बेनिफिट्स चाहिँ हुन्छ, त्यो चाहिँ भन्छु एउटा कुरा। अनि अर्को कुरा के भन्छु, महत्त्वपूर्ण कुरा भने चाहिँ नेपालबाट यहाँ आउने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ आफू जहाँ हुनुहुन्छ त्योभन्दा 100 गुणा तल्लो लेभलमा सोचेर आउनुपर्छ है। मैले जाने बित्तिकै भयङ्कर जब खान्छु, उतैबाट जब खोजेर आउनुहुन्छ भने त मैले भन्न सक्दिनँ, तर जाने बित्तिकै यस्तो जब त्यो बाहेक म अरू केही गर्न सक्दिनँ, गर्दिनँ। छन् धेरै छन् है, मैले यत्रो यहाँ बसुन्जेलसम्म धेरै मान्छेहरू पनि देखेँ 9 महिना 10 महिनासम्म जब नभएको। किन नभएको भन्दाखेरि रेस्टुरेन्टमा होस्ट लेडिजको कुराहरूमा चाहिँ होस्ट गर्न सकिनँ अरे, उठाएको जुठो खाएको भाँडो उठाउन सकिनँ अरे। अहिलेसम्म मैले खाएको थाल त्यत्तिकै छोडेर आउने मान्छे यहाँ आएर चाहिँ मैले त्यस्तो गर्न सकिनँ। त्यस्तो सोच चाहिँ भएन विदेशमा नाम त्यस्तो सोचले। तर आउन चाहिँ आऊँ, के छ र, विदेश के हो भन्ने कुरा चाहिँ थाहा हुन्छ, दुःख के हो भन्ने कुरा थाहा हुन्छ, तर त्यो भन्दै गर्दा सुसाइडतिर चाहिँ नजाऊँ। कति कुरा मान्छेहरू त्यस्तो सुसाइडमा पनि गइरहनु त हुन्छ नि, पैसा भएन, अब फ्यामिलीलाई मैले धेरै भन्न सकिनँ, लाज लाग्यो, सक्दिनँ अब भनेर suicide, that is not ultimate decision. त्यो तपाईँको हातमा होइन, तपाईँको बाबुआमाको हातमा। बाबुआमालाई सोच्नुहोस् कसले के गर्न सक्छ होइन, अनि त्यसपछि बल्ल आफ्नो लाइफको डिसिजन लिनुहोस् कि के गर्नुपर्छ भनेर, फर्किनुहोस् नेपाल।
मेन्टल्ली फाइनेन्सियली पनि एटलिस्ट केही समय म ब्याकअप गर्न सक्छु भन्ने सोच चाहिँ बनाएर आयो कि राम्रो हो होइन यसमा?
धेरै धेरै 3 महिना 4 महिनाको लागि नेपालमाबाट मसँग ब्याकअप हुन्छ भनेर आउनुहोस्। तर त्यो भन्दै गर्दाखेरि मैले चाहिँ 3-4 महिनाको ब्याकअप नेपालबाट लिएर आएको थिएँ भने छ के अरे भनेर म अल्छी गर्थेँ कि। म नेपालमा हल्लिएर खाएको मान्छे यहाँ पनि अल्छी गर्थेँ मैले ढुक्कै 100%। तर मैले चाहिँ त्यस्तो गरिनँ, 2 महिनाको भाडा तिरेँ, पैसा 1 रुपियाँ पनि ल्याइनँ। त्यही 100-200 US dollar हो, त्यहाँ साट्दाखेरि 300 कति भएको थियो, गोजीमा 190 भन्दा थिएन। अब मैले कमाउनु पर्छ, होइन भने त पैसा छैन। त्योले गर्दाखेरि चाहिँ मलाई मोटिभेसन मिलेको हो क्या। त्यस्तै त्यही गर्नुपर्छ भन्ने छैन, तर आफ्नो मोटिभेसन के हो त्यो बुझेर चाहिँ बल्ल विदेश पाइला टेक्न भन्छु म अब अहिले आउन खोज्नु भएको मान्छेहरूलाई।
ओके, आज हामीले भोगेका कुराहरू, नेपालको करेन्ट राजनीतिका कुराहरू, युवा मानसिकताको कुराहरू र यहाँ हुन सक्ने प्रोबेबल सङ्घर्षका कुराहरूको बारेमा कुराकानी गऱ्यौँ। होप सबैजनाले यो कुराहरूलाई थोरै भए पनि एज अ लेसन लिएर अब यो हुनसक्छ, यस्तो हुनसक्छ भन्ने त्यो सोचेर विदेश आउँदै हुनुहुन्छ भने त्यो सोच बनाएर आउनुहोस्। र सोनुपले भनेको जस्तै विदेशै बस्छु नै अल्टिमेट गोल नबनाउनुहोस्। केही समय यहाँ बसेर नेपालमा गएर पनि गर्न सकिन्छ भन्ने थोरै सोच बनाएर आयो भने आफूलाई मात्रै होइन कि आफ्नो फ्यामिली, आफ्नो देशको लागि पनि त्यो कुराहरू धेरै बेटर हुन्छ। किनभने यहाँ आएर केही एउटा आर्थिक रूपमा केही सबल बनेर गइयो भने फ्यामिलीसँग बसेर आफ्नो टाइम स्पेन्ड गर्न पाइन्छ, देशमा पनि केही गर्न सकिन्छ। केही हुँदैछ नेपालमा, राजनीतिक रूपमा पनि केही राम्रो आशा गर्न थालिएको छ। त्यसले गर्दाखेरि हामीलाई पनि भोलि नेपाल फर्केरै जान सकिन्छ भन्ने खालको इन्भाइरोमेन्ट बन्ला भन्ने आश गरौँ र सोनुपलाई पनि भोलि नेपाल गएर राम्रो गर्न शुभकामना दिँदै आजको हाम्रो यो कुराकानी यहीँ टुङ्गाउँछौँ। धन्यवाद।